सुदूरपश्चिम प्रदेश सरकारका योजना पहुँच भएकाहरूले खरिद र बिक्री गर्ने गरेको आरोप लागेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट दोस्रो पटक प्रदेश सभामा पेश गरेर पारित गरेको थियो। प्रदेशमा पहुँच भएकाहरूले योजना खरिद बिक्री गर्ने भएकाले समय लागेको तर्क गरिएको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा योजना खरिद बिक्री हटाएको दाबी गरेको छ। प्रदेश सरकारले खरिद बिक्री भएका योजनाहरू कार्यान्वयन नगर्ने बताएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारलाई निश्चित रकम तिरेर पहुँच भएकाहरूले योजना खरिद गर्ने र जनतालाई बिक्री गर्दै आएको आरोप लागेको हो। पछिल्लो समय वास्तवमा पहुँचवालाले निश्चित रकम तिरेर जनताको अधिकारको रूपमा भएका विकास योजनाहरू लग्ने, जाने, खरिद गर्ने र बिक्री गर्ने किसिमको विकृति सुदूरपश्चिममा बढेको तर्क गरिएको हो। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री पूर्णा जोशी।
हामी त कस्तो भइदिएका छौँ भने पछिल्लो समय वास्तवमा हेर्ने हो भने पहुँचवालाले निश्चित रकम तिरेर जनताको अधिकारको रूपमा भएका विकास योजनाहरूलाई चाहिँ लगेर जाने, खरिद गर्ने र बिक्री गर्ने किसिमको विकृति सुदूरपश्चिममा मात्रै होइन, मुलुकैभर मौलाएको किसिमको अवस्था छ। त्यसैले गर्दाखेरि पनि यो व्यवस्था त यस्तै त हो नि। विकास भनेको के हो भन्दाखेरि जनताको अधिकार होइन, राज्यको दायित्व होइन, केवल पाउनेको कृपा दिनेको निगाह जस्तो किसिमको अवस्थामा भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकारलाई अग्रिम कमिसन दिने र योजना खरिद गर्ने गरेको आरोप छ। विनियोजन गरिएको रकमको प्रतिशतको हिसाबले पहुँचवालाहरूले विकास योजना बिक्री गर्दै आएका हुन्। कुल विनियोजन गरिएको बजेटको कम्तीमा 15% कमिसन प्रदेश सरकारलाई समेत बुझाउने गरेको तर्क गरिएको छ। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल।
हिजो हामीले तपाईँहरूलाई थाहा छ, यो प्रदेश बदनामित भएको स्थितिहरू चाहिँ यहाँहरूको बीचमा देख्न चाहन्छु। बदनामित भएको त्यो प्रदेश सरकार, तर अहिले एउटै बजेट दुईचोटि वितरण गर्दाखेरि पनि हामीले यसलाई अलिक फरक ढङ्गबाट चाहिँ हामीले बजेटहरूलाई ल्याएका छौँ। यहाँहरूले सुन्नुहुनेछ, हिजो बजेट कसरी ल्याएको, मैले किनेर ल्याएको बजेट हो, मेरो योजना भनेर चाहिँ हिजो चाहिँ जनताको गाउँ गाउँ टोल टोलमा जनतालाई दलाल र विशेषको दलालहरूले चाहिँ खाने गर्ने गर्दथे।
मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको प्रदेश सरकारले योजनाहरू खरिद बिक्रीको परिपाटीको अन्त्य गरेको दावी गरेको छ। सबैभन्दा बढी योजना खरिद बिक्रीको आरोप लागेको भौतिक पूर्वाधार विकास मन्त्रालयले नै उक्त कार्य रोकेको दावी गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले खरिद बिक्री भएका योजनाहरू कार्यान्वयन नगर्ने समेत जनाएको छ। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्रालयले खरिद बिक्री भएका योजनाहरू कार्यान्वयन गर्न नसकिने तर्क गरेको हो। मन्त्रालयले खरिद बिक्री भएका योजनाहरूको विषयमा सूचना दिन समेत भनेको छ।
यसलाई हामीले चाहिँ चिरेर अहिले जनताको बजेटको रूपमा हामीले जनताका माझमा जनताका समस्या जहाँ छ त्यहाँ चाहिँ हामीले चाहिँ लागू गरेका छौँ। र अहिले कुनैले पनि चाहिँ यो बजेट मेरो, यो मेरो पैसाबाट ल्याएको छ, अझ पनि कता न कता यो कुराहरू आउँछ भने म भौतिक पूर्वाधार विकास मन्त्रीको तर्फबाट काहीँ छ भने त्यो बजेटलाई, त्यो योजनालाई कुनै हालतमा पनि चाहिँ अगाडि बढ्न दिने छैन।
सुदूरपश्चिम प्रदेश सरकारका पूर्वाधार निर्माणका योजनाहरू हाल कार्यान्वयनको चरणमा गएका छन्। चालु आर्थिक वर्ष 2081-82 का योजना कार्यान्वयनको चरणमा गएका बेला फेरि खरिद बिक्रीको विषय उठेको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।